ताली उहाँहरूको लागि पनि। Thank you.
Thank you so much Karuna ज्यू, मिठो कार्यक्रम सञ्चालिका। नमस्ते, नमस्ते, यता पनि नमस्ते। सन्चै हुनुहुन्छ नि? साँच्चै सन्चै हुनुहुन्छ? बुवा सन्चै हुनुहुन्छ? बुवा नमस्कार है। यता हाम्रो बुवा आउनु भएको रहेछ, आमा आउनु भएको छैन? छैन है। एकदमै खुसी लाग्यो, म पहिलोचोटि विराटनगर आउँदैछु। आज विराटनगरको माया, विराट चोकको माया मुटुभरि सँगालेर लिएर जानेछु। अब हामी रमाइलो गर्छौँ। पछिल्लो समयमा यहाँले अत्यन्तै मन पराइदिनु भएको गीत ए मलाई पल्ला रे, ए मलाई पल्ला रे, हत्तेरीका साइले रे माई, छत्तेरीका साइले रे माई, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। पछिल्लो समयमा बजारमा आएको अर्को गीत पनि छ, पोखरामा घाम लाग्यो घमाइलो, तिमी छोरा ज्यानलाई छ रमाइलो। यो गीत पनि बजारमा आएको छ। अघि हाम्रो सिस्टरले झुक्किएर होला शान्तिश्री परियार भन्नुभएको थियो। म चाहिँ शान्तारानी परियार हो। हाम्रो अर्को अरेले काँडेले गाउने चाहिँ शान्तिश्री परियार हुनुहुन्छ। ढले ढले गीत गाउने चाहिँ शान्तारानी परियार। तपाईँहरू पनि नझुक्किनु होला है त। हुन्छ नि? अब चाहिँ नझुक्किने है त। अब चाहिँ हामी गीत गाउँ है त। हुन्छ? म ढले ढले पनि गाउँछु, यसपछि गाउँछु ढले ढले। ल ल, सुरुमै ढले ढले गाउँछु, त्यसपछि अरू गाउँछु। ल ढले ढले नै बजाइदिनु होला खेम सेन्चुरीज्यूको। Thank you so much. यता हाम्रो दिदीहरू भर्खर नाचेर उठ्नु भएको थियो। Thank you so much.
सायरी आयो सायरी, अब खतरा सायरी आउँछ।
ल आइसक्नु भएको छ। एक्लै आउनु भएको छ कि कसलाई लिएर आउनु भएको छ? एक्लै आउनु भएको छ?
बुढा नर्भस, बुढा नर्भस।
एक लु जा, फ्यामिली हुनुहुन्छ अरे। सायरी भनिदियो कि नभनिदियो?
भनिदियो भनिदियो।
भनिदिन्छु भनिदिन्छु, उहाँ चाहिँ सिङ्गल हो रे। भनिदिन्छु ल। हावा मात्र चलेको कहाँ हो र हजुर, पानी पनि परेको हो। खोइ त, हावा मात्र चलेको कहाँ हो र हजुर, पानी पनि परेको हो। पानी मात्र परेको कहाँ हो र हजुर, असिना पनि झरेको हो। हावा मात्र चलेको कहाँ हो र हजुर, पानी पनि परेको हो। पानी मात्र परेको कहाँ हो र हजुर, असिना पनि झरेको हो। यिनको र मेरो नाता पवित्र छ, तर के गर्नु, यिनले लगाएको यो कोटमा मेरो रातो लिपस्टिकको छाप मात्र सरेको हो
लाजले भुसुक्कै लाग्थ्यो त।
है। बुवा रमाइलो भएकै हो? हो
भाग्दै।
हजुर। 80 वर्षको आमामामामा, बुवाको 80 वर्षमा त यस्तो जोस जागर छ।
अमला चाहिँ नदिउ है।
अमला यताबाट कसलाई अमला काण्ड भन्नुभयो कि? त्यस्तो त होइन बुवा है, बिचरा बुवाले भने नि पाप लाग्छ।